मेरो नाम लोकबहादुर कार्की। एकजना भाइले यहाँ यो माथिल्लो घरको भाइले बोलाएर यो परतिर चौताराबाट यहाँ परतिरको हजुरआमा साह्रै हुनुहुन्छ अरे हेर्न जा भन्नुभयो। भनेपछि म यहाँ खाना खाँदै थिएँ। खाना खाएर म उता पल्लो घर जाँदाखेरि त्यो बाटोबाट मैले माथितिरैबाट देखेँ। देख्दाखेरि तलतिर चाहिँ बडाउ, मेरो बडाउ हो तेजकुमार कार्की चाहिँ, ऊ लडिराख्नु भएको रहेछ, लडिराख्नु भएको छ। अनि त्यो अलिक परतिर यहाँ लड्नु भएको छ भने परतिरबाट हेर्दाखेरि एकदम ब्लडहरू खुनै खुन अनुहार हुँदी भन्किरहेको। त्यहाँ देख्दाखेरि म एक्कासी डरले कराउँदै चिच्याउँदै अलिक खोलोदेखि अलिक परतिर पुग्दाखेरि उताबाट घरबाट मान्छेहरू सबैजना आए। मान्छे आएर देखे, सबैले हेऱ्यौँ। त्यहाँ त्यो बडाउको लास हेरेपछि अरू खोज्न खोजी।
सङ्खुवासभा घटनाको हत्याराको इन्टरभ्यू चाहिँ हेर्नुभयो होला होइन? वाह, छ छजनालाई मारेर यार कसरी इन्टरभ्यू दिन सक्यो होला यार यो मान्छेले? कस्तो कोडी टाइपको मान्छे रहेछ यार यो त। आमामामामामा, यस्तो मान्छे त मैले संसारमा कोही पनि देखाएको छैन र देख्नु पनि नपरोस्। अब यसमा दुःख नमान्नुहोस्, यो अब यस्तो उस्तो भनेर नसोच्नु होइन। भगवान् कसम, यो चाहिँ भगवान्ले आएर मलाई तेरो छोरो यस्तो जन्मिन्छ भनेर भन्यो भने चाहिँ नि कालीनगर अगाडि नै खसालिदिन्छु। यो मान्छेलाई तपाईँ के भन्नुहुन्छ यार? यो मान्छे त अचम्मै टाइपको मान्छे रहेछ यार। संसारमा कहीँ नभएको मान्छे त यो मान्छे रहेछ। यो मान्छेलाई कस्तो किसिमको कारबाही हुनुपर्छ भन्नु त? यो मान्छेलाई फाँसी दिने कि होइन, यो मान्छेलाई जलाएर आधी जिउ जलाएर राख्ने कि, यो मान्छेलाई चिरेर नुन खुर्सानी हालेर पकाएर राख्ने कि, यो मान्छेको जिउ कस्तो किसिमको चाहिँ नि यो मान्छेलाई सजाय दिनुपर्छ भन्नु त? म त भन्छु यो मान्छेलाई त पुरै आधी जिउ चलाएर होइन, खुट्टाभन्दा तल जलाएर खुट्टाभन्दा माथि चिरेर ब्लेडले चिरेर नुन खुर्सानी छर्किनुपर्छ यो मान्छेलाई भन्छु म चाहिँ। मेरो विचारमा चाहिँ कतिसम्म आँट आएको यार, आमा, अझै मारु मारु लाग्ने रे, अझै मारु मारु लाग्ने रे, अझै मारु मारु भएको थियो अरे मान्छेलाई। के गर्नु यो मान्छेलाई त, के गर्नु? यस्तो बालबच्चा जन्मिन्छन् भनेर अगाडि नै भगवान्ले भन्दै भन्छ नि, म बरु बालबच्चै जन्माउँदिनँ। यस्तो छोरो जन्मिन्छ भनेर भगवान्ले भन्यो भने चाहिँ नि कसम म छोरै जन्माउँदिनँ, छोराछोरी नै एउटा पनि जन्माउँदिनँ। यसलाई त बाहिर ल्याएर पुरै ढुङ्गै ढुङ्गाले हानेर मार्दा पनि केही फरक पर्दैन, ताकि अरू मान्छे यस्तो पैदा नहोस् कि, अरू मान्छेको दिमागमा यस्तो सोच नआओस् कि। बाहिर बिचमा राखेर गाउँको मान्छेलाई सबैलाई भेला पारेर अनि ढुङ्गै ढुङ्गाले हानेर मार्दा पनि केही पनि फरक पर्दैन यो मान्छेलाई। यो मान्छेलाई त कडाभन्दा कडा कारबाही होस् कि, त्यो पनि यातना दिदी यसलाई पनि मारियोस्, यसलाई पनि, यो मान्छेलाई पनि। यो मान्छेले त अरू मान्छे, त्यो गाउँतिरको अरू मान्छे पनि त्यहाँनिर पुगेको भए मार्ने रहेछ नि त त्यतिखेर घटनाक्रममा। भनेपछि त यो मान्छे त डेन्जर रहेछ। यस्तो मान्छेलाई त छोड्नु भएन, यस्तो मान्छेलाई त जेलमै राख्नु पर्यो होइन। अब कुरो के हो भन्दाखेरि चाहिँ नि यो मान्छेलाई एकदम कडाभन्दा कडा कारबाही होस्, अरू भने त्यस्तै हो है। यो मान्छेलाई अब नेपालमा त त्यही धेरै सजाय हुँदैन, त्यही पनि माइनर रहेछ, डिप्रेसनको औषधि खाएर रहेछ, डिप्रेसनमा रहेछ, तैपनि यसलाई जिन्दगीभर जेलमा राख्नुपर्छ, यसलाई बाहिर निकाल्नु हुँदैन, यसको जीवन जेलमै सड्नुपर्छ। भिडियो सम्बन्धी र कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला नि। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।